सिनेमा भनेको कस्तो कुरा हो भने यो दर्शकको मन जित्ने कुरा हो होइन। यसलाई सजिलो चाहिँ छैन। सजिलो हुने भएको भए आज पैसावाला जतिजना हुनुहुन्छ संसारमै सबैजना सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो। सिनेमा पैसाले बन्ने पनि होइन। सिनेमामा लगनशील हुनुपर्छ, एकदम लाग्नुपर्छ होइन। अब यसमा नाफा घाटा हरेक कुराहरूलाई जोड्ने होइन, कहिले हुन्छ कहिले हुँदैन होइन। यो भनौँ न अब आकाशे खेती जस्तै हो क्या। हामी एउटा सिनेमाको खेती गर्छौँ होइन। अब एउटा कृषकले पानी परे पनि नपरे पनि आफ्नो खेती छोडेर भाग्दैन नि। त्यस्तै सिनेमा इन्डस्ट्रीमा म पनि भाग्नेवाला छैन भनौँ न। यत्रो
तर यो चलचित्र चाहिँ यो कृषि क्षेत्र भनौँ न, तपाईँले चाहिँ त्यसरी जोड्नुभयो होइन। चलचित्र पेसामा चाहिँ तपाईँले चाहिँ राम्रो उत्पादन गर्नुभएको छ भन्ने कुरा पनि छ। कति कमाउनु भएको छ?
होइन, त्यसमा अध्ययन मेरो धेरै छ नि त। मैले भनेको होइन, कमाउने भनेको त अब सिनेमा इन्डस्ट्रीमा भयङ्कर कमाइ भन्ने मलाई लाग्दैन होइन।
कमाउनु चाहिँ कति भएको छ?
अब सिनेमाले पैसा उठायो र बाँच्न पुग्यो भने यही नै ठुलो कुरा हो।
पछिल्लो चरणमा चाहिँ केही अलिकति मिडियामा आएको कुराहरू होइन, शिल्पाजी पनि अलि तपाईँसँग नजिक हुन खोजे हो कि अब एउटा परिवारमा चाहिँ आउँदै हुनुहुन्छ कि भन्ने खालको पनि छ।
होइन, अब रेखाजीसँग मैले भनिहालेँ 2057 सालमा मेरो फिल्मबाट डेब्यू गर्नुभएको उहाँले हिरोबाट होइन। त्यसपछि हाम्रो अब सानो बढ्दै गयो, हामी सँगै भयौँ होइन। र 13 वर्ष, 12-13 वर्ष हामी सँगै नै भयौँ होइन। अब त्यसपछि हाम्रो कुरा मिलेन, कुरा नमिलेपछि हामी अलग भयौँ। अब भइसकेपछि पछिल्लो समयमा अब लज्जा सिनेमाबाट शिल्पाजीसँग डेब्यू गरियो। अब उहाँसँग पनि कन्टिन्यू काम गऱ्यौँ होइन। तपाईँको लज्जा, हवलदार सुन्तली, किस्मतपुर, अहिले आएर मङ्गलम होइन, कन्टिन्यू काम गरी अब नजिक छौँ र भोलि नजिक 100% हुन्छ।
तर सुरुवात नै नजिक हुनको लागि यो गरिएको सम्बन्ध हो भन्ने पनि छ नि।
होइन, त्यस्तो कसरी हुन्छ? सिनेमा बनाउने एउटा पार्ट हो, एउटा गर्ने भने त्यो त मन मिल्नु पऱ्यो नि। मन नमिलेपछि त कुरा हुँदैन होइन। मन मिलेपछि कन्टिन्यू काम गरेपछि अब उहाँको काम मलाई राम्रो लाग्यो होइन। बिस्तारै हामी एउटा फिल्मबाट दुईवटा फिल्म, तिनवटा फिल्म भयो, अहिले चौथो फिल्म आइसक्यो होइन। अब घर परिवार सबैसँग कुरा पनि भएको छ। अब समय आएपछि सबै कुरा मिल्छ।
तर तपाईँहरूले चाहिँ एउटा फिल्मको चाहिँ रिलिज डेटमा भन्नुभएको थियो कि पहिला पत्रकारहरूसँग पनि भन्नुभएको थियो होइन, हामी चाहिँ अब लगन चाहिँ बस्दैछौँ है, घर परिवारसँग यो मेसेज पुर्याउँदैछौँ, हामी विवाहमा बाँडिछौँ भन्ने कुरा थियो।
होइन, घर परिवारसँग कुरा भइसक्यो। मैले यो शिल्पाजीले पनि भनिसक्नुभएको छ धेरैवटा मिडियामा होइन।
हजुर हजुर।
घर परिवारमा जाने भेट्ने, आमा बुवालाई भेटिसक्यौँ होइन, सबै कुरा भइसक्यो। एक किसिमको फ्यामिली भइसकेका छौँ होइन।
अब नयाँ परिवारमा चाहिँ शिल्पाजी पनि जोडिएर कहिले आउनुहुन्छ त्यो हामीलाई भनिदिनुहोस्।
अब त्यो चाहिँ अब माथिबाट जुराउनुपर्छ होइन। यो सबै कुरा मिलेको छ, हुन्छ चाँडै नै। एक किसिमले हामी फ्यामिली भइसकेका छौँ।
हजुर।
अब के अरे घरमा जाने भेट्ने, आमा बाउसँग सबै भेट्ने गर्ने सबै कुराहरू भइसकेको छ। एक किसिमको राजी खुसी भइसकेको छ होइन। खालि अब जुन एउटा विधिवत गर्न बाँकी छ त्यो मात्रै हो।
तयारी चाहिँ कहिलेको छ त्यसको लागि?
अब त्यो चाहिँ उतैबाट शिल्पाजीबाटै थाहा हुन्छ होइन। बिस्तारै अब जस गर्ने यो वर्ष भनेको छ।
भनेपछि शिल्पाजीले 2-4 वर्ष रोकाएपछि तपाईँ रोकिनुहुन्छ, पर्खिनुहुन्छ?
त्यो त के हो र, म त हिजो पनि 5 वर्षसम्म एक्लै नै थिएँ नि त, त्यसले के थाहा हो। अब खाना छ, कहिले मोमो खाइन्छ, कहिले अब डोसा खाइन्छ, अब यस्तै त हो नि। बाहिर जाने भनेको त यी सब चिजहरू त खाने हो नि।
ठिक छ। त्यसै गरी हामी पोसाकको कुरा गर्छौँ।
पोसाक म साधारण हो, सर्ट प्यान्ट लाउने हो साधारण। मलाई त्यस्तो भयङ्कर, मैले भने नि खानामा अरू चिज कुनै कुरामा पनि मलाई त्यत्रो ठुलो सोख छैन। मलाई हुन्छ नि म यस्तो गरौँ, मलाई यस्तो गरौँ भन्ने कुरा कुनै न गाडी चढ्ने सोख छ, न राम्रो भयङ्कर भएर हिँडौँ देखाउँ भन्ने छैन। मलाई सिनेमा बनाउनु मनपर्ने कुरा हो। मेरो मेन पेसा जुन मलाई चाहिँ चिन्ने छबिराज ओझा भनेर चिनिने, आजसम्म चिनाइने मेरो कामले हो। त्यो काम चाहिँ म सदा त्यसमै चाहिँ म लागिरहँ भन्ने मेरो कुरा छ।
हजुर छबिराज, जस्तो हामी अलिकति स्वास्थ्यको कुरा गरौँ, तपाईँलाई त्यस्तो शारीरिक कुनै कमी कमजोरी भएको त्यस्तो महसुस अथवा कुनै चाहिँ चोटपटक त्यस्तो केही छ?
त्यस्तो अहिले छैन, अहिलेसम्म त त्यस्तो केही पनि देखेको छैन। अब उमेरको हिसाबले बिस्तारै ब्लड प्रेसर बढ्ने ओर्ने त भइहाल्छ होइन, त्यो साधारण कुरा।
त्यसको लागि केही गर्नुभएको छ? बिहान 4:30 बजे रनिङ, योगा?
म केही म अह मेरो के पनि छैन आजसम्म, मैले नगर्ने भनेकै त्यही हो होइन। अब गर्नु चाहिँ पर्छ, सबैजनाले गरे बिहान 1 घन्टा 2 घन्टा हिँड्नु भन्छ नि, आफूलाई निद्रा लाग्छ 8 बजीसम्म, के गर्ने
कति बजे सुतेर कति बजे उठ्नुहुन्छ तपाईँ?
होइन। बेलुका चाहिँ यताउति टिभी सिभी यताउति कहिले फिल्म हेरिन्छ होइन, यताउति गर्दा गर्दै 11 11:30 12 बजिहाल्छ क्या। अनि त्यो भएको हुनाले बिहान चाहिँ उठ्न मलाई त्यति मजाले निद्रा लाग्छ, त्यही भएर पनि मोटाएको होला होइन। अनि निद्रा लाग्छ, बिहान अलिक उठ्न अल्छी।
मैले फेसबुक खोलेँ भने एकपल्ट हो आधा घन्टा भने, जस्तो अहिले म यहाँ कान्तिपुर आएँ होइन, अनि अब बसेपछि टक्क खोलेर हेर्ने, कोही साथीहरूले अब मैले केही मेसेज पठाएको छ भने त्यसको जवाफ आयो कि आएन भनेर हेर्ने हो होइन, त्योभन्दा बढी मेरो छँदै छैन। अस्ति 7 महिना त मैले एक दिन पनि चलाइनँ। अब भनेपछि अचम्मको कुरा हो, कल्चरै हो नि, रक्सी भन्ने एक दुई प्याक धेरै खाइने, मातेर होइन, मातेर हिँड्ने होइन, कहिले बियर खाइन्छ, जे भेटिन्छ त्यो हो।
तपाईँले कुन चाहिँ खानुहुन्छ अलि भन्नुहोस्?
तर एक दुई प्याक खाइन्छ, नसा भनेको मेरो त्यही हो, अरू कुनै नसा होइन।
ब्ल्याक रेडसम्म लेभल खानुहुन्छ वा
लेभल भनेको त्यो लेभल भन्ने छैन, जसको जसले जसरी स्वागत हुन्छ, कहिले कहाँ खाइन्छ कहिले कहाँ खाइन्छ होइन, त्यो हेरेर हुन्छ।
अहिलेसम्म खाएर त्यस्तो लडेको त्यस्तो केही छ?
केही पनि छैन, आजसम्म रेकर्डै छैन।
नखाएको दिन छ कि छैन?
नखाएको दिन धेरै छ। म आजकल पहिलाभन्दा धेरै कम, जस्तो 15 दिन 20 दिन 25 दिनमा पनि खान्छु होइन। कहिले कहिले चाहिँ 2-4 दिन रेगुलर पनि हुन्छ, जस्तो कोही साथीभाइहरू भेट भइरहेछ होइन, त्यो भएर जस्तो अहिले म बाहिर काठमाडौँ बाहिर गएँ, हामी 4 दिन त्यहाँ बस्यौँ, बेलुका सधैँ खाइयो, अब कहिले एक बोतल बियर कहिले एक गिलास बियर होइन, मतलब खाएको चाहिँ छ। तर कहिले कहिले चाहिँ 3-4 महिना एक वर्ष पनि खान्न,
त्यसको अलावा अरू केही छ तपाईँको नसा?
अरू केही पनि छैन।
छैन।
छैन
अरू खाएर चाहिँ अलिकति मस्ती हुने, रमाइलो हुने त्यस्तो?
छैन, मेरो खैनी खान्न, केही खान्न, चुरोट खान्न, त्यो केही पनि छैन।
तर एउटा चाहिँ न्युज अलि पहिला आएको थियो, तपाईँ चाहिँ सम्बन्धभन्दा चाहिँ एक्लो भएको बेला केही तपाईँलाई अलिकति तनावको स्थिति थियो र त्यतिखेर तपाईँले केही मेडिसिनहरूको पनि युज गर्नु।
हजुर। ए होइन, खास कुरा के हो भने अब त्यो सुरुमा अब एउटा हामी अलग भइसकेपछि चाहिँ भनौँ न एउटा तनाव जस्तो लाइफको हुन्छ नि त सुरुमा मान्छेलाई। त्यो बेलामा मैले डक्टर साहबसँग सल्लाह गरेपछि ए तपाईँलाई भन्यो त्यो माइनर स्लिपिङ ट्याब्लेट जस्तो दिनुभएको थियो होइन, त्यो खाएँ मैले 1 महिना जति खाएँ होला होइन, त्यसपछि छोडिदिएँ।
तपाईँको घर काठमाडौँमा छ कि छैन? कस्तो आकारको छ?
होइन, मेरो घर छ होइन, अब 2057 58 सालमा बनाएको थिएँ गोरीघाटमा होइन। अब कस्तो आएको सबैको जस्तो घर मेरो पनि छ।
घर कति तले छ भन्नुहोस् त?
घर त त्यही 3 तले
3 तले। कोठा कतिवटा छ?
12-13 वटा छ।
12-13वटा छ। एउटा घर मात्रै छ काठमाडौँमा। त्यसको प्लानिङ गर्दाखेरि, घर बनाउँदाखेरि मैले बुझेसम्म तपाईँ चाहिँ सम्बन्धमा हुनुहुन्थ्यो अलि पहिले रेखाजीसँग, त्यतिखेर बनेको
रेखाजीसँग आएपछि भनेको
आएपछि बन्यो। अब अहिले शिल्पाजीको छनौट अर्कै भयो भने घरको विषयमा नयाँ प्लानिङ गर्नुहुन्छ?
नयाँ छ भने यो राम्रो लागेन भने त्यो बेचिदिने, अर्को लिने, के फरक परेन, त्यो कुनै ठुलो कुरै होइन।
त्यतिखेर घर बनाउने बेला चाहिँ तपाईँहरू दुईजनाको सल्लाह भएर बनाउनु भएको हो कि
होइन, घर एक तला किनेको रेखाजी हामीसँगै हुँदाखेरि अनि पछि थप्यो होइन, मलाई त्यस्तो थाहा थिएन होइन, त्यो बेला मैले आफ्नै डिजाइन गरेर बनाएको।
एक तला किनेको? थप्दाखेरि हुन्छ नि त, यतातिर डाइनिङ रुम गरौँ, यतातिर बेडरुम गरौँ, यसो गरौँ, यसो राम्रो हुन्छ। अब हाम्रो क्यामेरा हेरेर बस्नु भएको, हाम्रो चाहिँ पर्दामा चाहिँ हेरिराख्नु भएको हामीलाई दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँ 74 सालभित्र विवाह गर्नुहुन्छ हो?
अब यो कुरालाई यसरी ठोकुवा गरेर नभनौँ न, मैले भनिहालेँ नि, अब हाम्रो कुरा मिलिसकेको छ, सबै कुरा भइसकेको छ, अब बिहा गर्नु मात्रै बाँकी हो, त्यो भइहाल्छ।
शिल्पाजीले पनि यसै भन्नुहुन्छ, तपाईँले पनि यसै चाहिँ डेट चाहिँ किन भन्नु नचाहनु भएको?
अब डेट त हामीले दुईजनाको छुराउने होइन नि त, मिल्दैछ, त्यो मिलेपछि भइहाल्छ।
मिल्दैछ। आशा गरौँ 64 सालभित्र चाहिँ बिहे हुन्छ।
74 भनौँ न, हुन्छ।
74 हुन्छ। हस्। अब तपाईँले मोबाइलको कुरा गर्नुभएको थियो अलि अगाडि, मोबाइल चाहिँ तपाईँ कुन बोक्नुहुन्छ?
म त साधारण भने त मैले त हरेक होइन 3-4 महिनामा फेरिरहन्छु होइन, सस्तो खालको मोबाइल हो मेरो त, महँगो खालको होइन।
नोकिया, स्यामसङ? अहिले चाहिँ कुन छ?
अहिले पनि मेरो यहीँ छ, त्यो इन्डियन मोबाइल छ, माइक्रो के भन्ने होइन।
हजुर हजुर
सजिलो यो के हुन्छ भने ब्याट्री धेरै टिक्छ, हामीलाई चाहिन्छ यो साधारण त्यही होइन।
हजुर हजुर।
अब यो धेरै टिक्छ अनि तपाईँको सजिलो पनि छ। अब म फेरि फेरि फेसबुकहरू नचलाउने, भाइबर नचलाउने भएको हुनाले मलाई यो एकदम ठिक छ, हेलो गर्ने त हो नि।
तर न्यू जेनेरेसनका अलि चलचित्र क्षेत्रमा लागेका कलाकारहरूले त हप्तामा, महिना दिनमा
अब उहाँहरू त नयाँ हो नि त, म अलिक पुरानै हो नि त, म त अलिक पुरानै मान्छे हो नि त, अनि पुरानै सोच छ मेरो अलिकति यस कुरामा चाहिँ।
यो मोबाइलको चाहिँ कति मूल्य पर्छ, कतिमा किन्नुभयो तपाईँले?
यो 2000, 1500देखि 2000
2000। सबैभन्दा महँगो मोबाइल तपाईँले बोकेको कति पैसाको?
मैले बोकेकै छैन।
बोक्नु भएको छैन।
योभन्दा अगाडि पनि साधारण थियो नोकियाको, त्यो नोकियाको त्यही 2500 3000।
2000भन्दा बढी।
बानी त अब मलाई मेरो बानी राम्रो यो भनेर मलाई थाहा छैन। राम्रो बानी भनेको मैले भने अहिले कसैले पनि राम्रो कुरा त कसैले भन्ने भन्दैन होइन, नराम्रो म अलिक चाँडै रिसाउँछु, म अलिकति मलाई चित्त नबुझ्ने कुराहरू छ भने म अलिक रिसाइदिन्छु, नबोल्ने पनि म रिस उठ्यो भनेर भाइनेर गाली गर्ने पनि होइन होइन, मलाई म नबोल्ने चाहिँ हो।
शिल्पाजीले भन्नुहुन्न यो बानी राम्रो भनेर।
अरू ठिक छ, बोल्नै सक्दैन।
आफ्नो सबभन्दा नजिकको मान्छेसँग कति दिनसम्म नबोलेर रिसाएर बस्नु भएको छ तपाईँ अहिलेसम्म?
म 1 महिना, 1.5 महिना, 2 महिना पनि बोल्दिनँ।
रेखाजीसँग पनि पहिला त्यस्तो भएको थियो,
भयो, एक एक महिना हुन्थ्यो।
एक एक महिना भइरहेको थियो। शिल्पाजीसँग पछिल्लो चरणमा त्यस्तो के भएको छ, रिसाएर खिसिएर बस्ने लामो टाइम?
अब भइरहन्छ, हुन्छ, त्यस्तो हुन्छ।
के कुरामा भएको थियो अलिकति भनिदिनु न त्यो।
होइन, अब यो कुरा भन्ने होइन कि मलाई अलिकति चित्त नबुझ्ने कुरा हो भने अब म त्यो डिस्टेन्स गरेर झगडा गरिरहनुभन्दा बरु तेरो यो कुरा चित्त बुझेन भन्यो, या उसलाई फिल हुने गरी आफू नबोलिकन बसेर सकिगयो। अर्कालाई गाली गर्ने गर्ने किन गर्ने?
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर छबि ओझासँग छौँ। उहाँसँग हामीले उहाँका जीवनका विभिन्न पाटाहरूको विषयमा अगाडि पछाडि तल माथि विभिन्न ढङ्गले चाहिँ हामीले केलाउन प्रयास गऱ्यौँ र धेरै कुराहरू चाहिँ हामीले जानकारी लियौँ भन्ने पनि लाग्छ। अन्तिममा हामी दुई चारवटा कुरा मात्रै उहाँसँग चाहिँ अब सोध्न गइरहेका छौँ। छबि सर, जस्तो तपाईँ लामो समयसम्म चलचित्र जगतमा लाग्नुभयो, उमेरले पनि लगभग अब तपाईँ एउटा खालको चाहिँ स्टेज पार गरेर अब नयाँ चाहिँ एउटा अर्को उमेरमा जाँदै हुनुहुन्छ, बिहे पनि गर्दै हुनुहुन्छ, फेरि जवान पनि हुँदै हुनुहुन्छ।
हजुर।
अब हाम्रो चाहिँ दर्शकहरूलाई यो कुरा जानकारी गराइदिनुहोस् कि तपाईँको जीवनको लक्ष्य के हुन्छ, अन्तिम उद्देश्य के हुन्छ चलचित्र जगतलाई नै? मेरो
होइन, मेरो अन्तिम मैले बारम्बार भनेको छु, सिनेमाको नेपाली सिनेमा इन्डस्ट्रीमा 30 वर्ष भयो मैले होइन लगातार काम गरेको र यो क्षेत्रमा आएको होइन, र यो क्षेत्रले मलाई धेरै चिज पनि दिएको छ, धेरै कुराहरू पनि दिएको छ, नामदेखि लिएर हरेक कुराहरू होइन। पैसा ठुलो कुरा होइन, पैसै कमाउने इच्छा भएको भए अरू लाइनहरू धेरै थियो होला, मेरो साथीहरू धेरै अरबपति करोडपति छन् होइन। तर के भने सिनेमामा छु, माया धेरै दर्शकहरूले माया दिनुभएको छ, चिन्नुहुन्छ, ए छबि ओझा भन्नुहुन्छ, कतिले मान्छे नचिने पनि नामले चिन्नुहुन्छ होइन, ए म फलानु भन्दाखेरि भने त्यो चिज यो इन्डस्ट्रीले दिएको छ। यो इन्डस्ट्रीलाई त म छोड्नै सक्दिनँ। लास्ट सिनेमा बनाउँदा बनाउँदै मर्न पाइयोस्, मेरो अन्तिम।
त्यही छ अन्तिम इच्छा।